म पाणिनी गाउँपालिका अध्यक्ष टेकराज न्यौपाने। हामी यही वैशाख 17 गते काठमाडौँमा हाम्रो आधारभूत पाणिनी आधारभूत अस्पताल सञ्चालनको लागि हामी केही मागसहित स्वास्थ्य मन्त्रालय अन्तर्गत हामी स्वास्थ्य विभाग टेकुमा हामी पुगेका थियौँ। त्यहाँ जाँदै गर्दा हामीले त्यहाँको महानिर्देशक केशर बहादुर ढकालसँग भेट गऱ्यौँ र हस्पिटलको बारेमा, यो अस्पताल सञ्चालन गर्ने बारेमा व्यापक छलफल गऱ्यौँ र हाम्रा यहाँबाट पठाएका कागजपत्रहरू पेस गरेर हामीले पाउने सामग्रीहरूको बारेमा र आउँदा दिनहरूमा हामीले हस्पिटल सञ्चालन गर्नको लागि सहजीकरणको बारेमा यहाँबाट के के हुन्छ भनेर हामीले त्यो जानकारी लियौँ र हामीले कागजपत्र बुझाएर हामी त्यहाँबाट बाहिर निस्कियौँ। अनि हामी सिंहदरबार स्थित कृषि मन्त्रालयमा पुग्यौँ। कृषि मन्त्रालयमा गएर यहाँको फलफुलको बारेमा, यहाँको दुध उत्पादनको बारेमा, यहाँका हाम्रा कार्यक्रमहरू, हाम्रा योजनाहरू, हामीले बनाएर लिएर गएका डिपिआरका योजनाहरू त्यहाँ लगेर पेस गरेर हामी निस्कियौँ र हामी राष्ट्रिय योजना आयोगको कार्यालयमा हामी पुग्यौँ। त्यहाँ पुगेर हामीले राष्ट्रिय योजना आयोगको उपाध्यक्ष गुणाखर भट्ट, सहसचिव खोमराज कोइराला लगायत योजना आयोगका सदस्यहरू र उपसचिवहरूलाई भेट्ने काम गऱ्यौँ र यो पर्यटनको बारेमा, पाणिनी तपोभूमिको बारेमा हामीले विस्तृत छलफल गरियो र त्यसलाई समग्रमा बजेट राख्न पर्ने कुराहरूलाई उहाँहरूलाई जोड दिएर हामीले त्यो भेटघाटपछि हामी त्यहाँबाट निस्क्यौँ र हामी पूर्वाधार, भौतिक पूर्वाधार मन्त्रालय, पर्यटन मन्त्रालय हुँदै हामी सबैसँग हाम्रा कुराहरू राख्दै हामीले पठाएका विधिवत ढङ्गले पठाइएका योजनाहरू हामीले यहाँ मेल गरेका छौँ, तपाईँहरूको वेबसाइटमा राखेका छौँ, आएको छ कि छैन भनेर हेरेर हामीले सबै कुराहरू बताउने काम गऱ्यौँ। राष्ट्रिय योजना आयोगमा हामीले सम्पूरकका योजनाहरू र विशेष योजनालाई प्राथमिकतामा राखेर अगाडि बढिदिनु हुन र जति सक्दो धेरै रकम राख्न भनेर हामीले त्यहाँ हाम्रा कुराहरू राख्यौँ र उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ र हामी यी सबै मन्त्रालयहरूमा पस्दै हामी चाहिँ वापस आयौँ।
समग्रमा निष्कर्ष कस्तो रह्यो? काठमाडौँको सफलता के मिल्यो?
अब काठमाडौँमा गएर भेटघाट गर्दै गर्दा हामीलाई सफलता मिलेको महसुस गरेका छौँ। हामीले जसलाई भेट्न खोजिरहेका थियौँ, त्यो त्यो ठाउँमा गएर हामीले सबैलाई भेट्न पनि पायौँ र हाम्रा कुराहरू दर्ज गर्दै गर्दा उहाँहरूले पनि ध्यानपूर्वक हाम्रा कार्यक्रमहरूलाई विशेष चासोको साथ हेर्नुभएको छ। आशा राखौँ, अब यो बजेट भाषणको बेलामा हामीलाई सहयोग हुन्छ भन्ने विश्वास राखेका छौँ।